अझ देखिने गरी जनतालाई, उपभोक्तालाई देखिने गरी, ढाड सेक्ने गरी यो क्याटलिङ गरेर सिमेन्ट उद्योगीहरू मिलेर आफ्नो उत्पादनको पनि कोटा तैँले दिनको यति बोराभन्दा बढी बनाउन पाउँदैनस् र यतिभन्दा तलमा बेच्न पाउँदैनस् भनेर सिमेन्टको 100% जस्तो 400 450 रुपियाँमा पाउने सिमेन्ट बोरा आजको दिनमा 850सम्म पुर्याइएको छ।
विशेष अस्ति म पोखरा गएको 39 पेट्रोल भरेको होइन, चाँडै लाग्यो।
यस विषयमा आजको बैठकले हामीले को कोलाई बोलाउनु पर्ने हो, के के निर्देशन दिनुपर्ने हो, यो सरकारले आँखा देखेन सुनेन भनेर हामी चुप लाएर बस्न हुँदैन।
जाने भनेर एक बाबा भन्दैमा कलौनीमा भरेँ, फुल ट्याङ्की भरिदियो भने 1:30 बजी आयो, 57मा छ।
यो विषयमा जानिकन यो हाम्रो समिति अन्तर्गत पर्यो उद्योग र उपभोक्ता। उद्योगले गरेको कालाबजारी भनौँ न, यिनीहरूको चाहिने के भनौँ, यिनीहरूको चाहिने सिन्डिकेटको पनि हामी अन्तर्गत पर्यो, उपभोक्ता फेरि हामी अन्तर्गतै पर्यो।
कस्तो कालाबजारी भन्नु पोखरामा। र भरे एउटा कुरा आएन, तिरेँ म गएँ, फर्किने बेलामा आधा ट्याङ्कीभन्दा पनि तल छ।
त्यस कारणले सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरूलाई मेरो विनम्र अनुरोध, यस विषयमा अब 18 गतेपछि त सदनमा त डाइरेक्टै प्रत्यक्ष रूपमा कसरी ठोक्नु पर्यो, बुझ्नु भएन।
त्यहाँ मैले भर्दाखेरि जम्मा 6000को भयो। अनि एउटा 6000 नै ठाउँ।
तर त्योभन्दा अगाडि अब आज जम्मा 8 गते, 7 गते कि 8 गते, आज 8 गते भएको छ। यो 10 दिनभित्रमा बर्मलुट गर्यो यो सभापतिज्यू। आज नै आजको यो फुल कोरमको बैठक भएको हुनाले हामीले एकदम सिरियसली भोलि नै उद्योग मन्त्रीज्यू यहाँ कुरो आएको के छ भने सबै मिलोमतो भएर, सरकार समेत मिलोमतो भएर यो जुन चाहिँ बिजुलीको चाहिँ पैसा तिर्नको लागि सिमेन्ट उद्योगहरूले चाहिँ उपभोक्ताहरूलाई मार पर्ने गरी चाहिँ जुन डबल भनौँ न 100%, अब 400को सिमेन्टी 450को सिमेन्टी 850 गराइएको छ। र केही दिनभित्रमा अब यिनीहरू त सफल देखियो अहिले व्यापारीहरू, व्यवसायी, उद्योगीहरू, अब यिनीहरूले डन्डीको रेट एकै दिनमा अब 10 रुपियाँ 15 रुपियाँ केजीमा बढाउँदैछ। किनभने यो त यो कामबाट सफल भयो, सरकारले सुनेन, सरकारले हेर्न चाहेन भन्ने कुराको कारणले गर्दाखेरि मैले यो गम्भीर रूपमा।